सबिन राईको यस्तो ठुलो फ्यान हो हामी। यस्तो बिजोग अवस्थामा आएको आम्मामा। म चाहिँ सबिन राईको कन्सर्टमा फर्स्ट टाइम जान लागेको। मेकअप बगेरै भूत पनि भयो। दमक आदिवासी मेलामा जाँदैछौँ। यहाँ ओत लागेर बसिरहेको छौँ। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबजनालाई स्वागत छ। म चाहिँ फेरि पनि हजुरहरूको माझमा न्यू भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी राति हुँदी दमक आदिवासी मेलामा जाँदैछौँ बुढाबुढी। अहिले चाहिँ एकदमै धेरै रात परिसकेको छ। हामी चाहिँ सबिन दाईको कन्सर्ट आज, त्यही भएर जाँदैछौँ। हामी चाहिँ अघि दिउँसो आमा घर आएको थियौँ अनि यहीँबाट जाँदैछौँ। नानी चाहिँ सुतिराखेको छ। अब चाहिँ हामी छिटो छिटो भाग्नुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ बुढाबुढी लाग्यौँ अब नानीलाई सुताइराखेर एकछिन कन्सर्टमा गएर आइहाल्ने भनेर। होइन बुढा, कति मिनट लाग्छ अब हामीलाई दमकमा? 20-25 मिनट लाग्छ हामीलाई चाहिँ अब यहाँबाट जानलाई। है दमकमा हुँदा चाहिँ अलिक सजिलो हुन्थ्यो, तर हामी चाहिँ यहाँ आएर जाँदैछौँ बुढाबुढी मात्रै। म चाहिँ नानी हेरिदिने मान्छे हुन्न थियो, त्यही भएर यता चाहिँ आमा बुवाले हेर्दै हुनुहुन्छ। अनि हामी चाहिँ आज लाग्यौँ बाहिर। राति एकदमै धेरै अँध्यारो छ। म चाहिँ सबिन राईको कन्सर्टमा फर्स्ट टाइम जान लागेको। तपाईँ चाहिँ पहिले कहिले जानुभएको थिएन?
मेरो पनि फर्स्ट टाइमै हो।
फर्स्ट टाइम हो। आज चाहिँ एकदमै धेरै रमाइलो गरेर आउने प्लान छ हाम्रो। हेरौँ के हुन्छ। पुरा रोटेपिङ खेलेर के के छ सबै खेल्नुपर्छ ल। डर लाग्दैन होला नि? मलाई त लाग्दैन, झन् मेरो बुढालाई के लाग्छ। अझ त्यही भएर मैले चाहिँ भिडियो पनि बनाउँदै बत्ती पनि बालिराखेको छु। कस्तो मजा आइरहेछ मलाई चाहिँ। यसरी बेलुका बेलुका हिँड्दा चाहिँ मलाई सरर हावा आउँछ नि त पछाडि बस्दाखेरि, अनि राम्रो लाग्छ। अलिक बिस्तारो बोल्छु कि म, अनि भरे भिडियो एडिट गर्ने बेलामा यस्तो मेरो साउन्ड त आएकै हुँदैन, हावालाई धेरै आइरहेको हुन्छ क्या। त्यही भएर अब चाहिँ म हावालाई नै जितेर बोल्ने कोसिस गर्छु। के हुन्छ हेरौँ।
ओके।
अलिअलि पानी पर्न थाल्यो, आज चाहिँ भिजिन्छ जस्तो छ है साथीहरू। पानी आयो है, नुहाउँदै जाने हो आज कन्सर्ट हेर्नलाई। हावा उस्तै चलिरहेछ फेरि, कपाल उडाएर त भूत जस्तो भइराखेको होला। त्यही माथि सेतो लुगा बाटोमा बसेर तर्साउने काम गर्नुपर्छ है त्यहाँ। चाहिएको है, धेरै हावा आयो, कान टालिएर केही सुनिँदैछैन फेरि अगाडिको मान्छे बोलेको पनि। म बोलेको सुन्दै हुन्छ। अहिले त मैले भिडियो बनाउँछु, त्यही भएर ठुलो बोल्दैछु कि, नभए त गफ गर्दै जाने भनेको हावाले केही सुनेन। हामी अब लगभग लालधनुर आइपुग्न लाग्यौँ। पानी परेर बिजोको अवस्था, मेकअप बगेरै भूत पनि भयो। झनै यो लुगा चाहिँ मैले एक्स्ट्रा लिएर आएको थिएँ, हावाले हान्छ भनेर भूत भयो त। विजय कतिको गाजल लग्दैछ मेरो पुरै लका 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 कञ्चना भए। अब चाहिँ यो कसरी ठिक पारेर फेरि कन्सर्टमा जानु नि। पानी पऱ्यो
हजुर भाइ आउँदैन अरे।
यतिकै हान्छु म त, अब भागोस् न सबै। हामी चाहिँ यहाँ ओत लागेर बसिराखेको छौँ। कतिजना मान्छेहरू पनि आउँदै हुनुहुन्छ है। कतिखेर पानी रोकिन्छ र जानु भनेर पर्खेर बसेको।
2,55,895।
त्यत्रो एमबी रह अझै, तर के गर्नु मेरोमा चार्जै थिएन, नभए त हटस्पट खोलेर चलाउँथेँ नि। बिजोग भयो। झन् यो एउटा लुगा चाहिँ मैले हावाले हान्छ भनेर लिएर आएछु, नभए त गाजलहरू चाहिँ मैले पुसेँ है। गाजल भन्दा नि मैले चाहिँ मस्कारा लगाएको थिएँ, सबै दल्यो। कन्सर्ट नजाम नजाम भइसक्यो मलाई त। त्यस्तो राम्री भएर आएको थिएँ, यहाँ आइपुगेर भूतलाई पनि जित्ने भयो। हाम्रोतिर त तल परेको थिएन, यहाँनिर लालधनुरदेखि चाहिँ पऱ्यो पानी, त्यो पनि कति ठुलो पर्दो रहेछ। फोन गरेर सोधेको दमकतिर पनि पर्दैछ अरे। मेला चाहिँ लाग्दैछ कि छैन त्यो चाहिँ थाहा छैन। कपाल
सबिनलाई हेर्न पानी आउने
तानेको थिएँ गयो। जहिले मैले कपाल तानेर हिँडेको बेला चाहिँ खालि यस्तै हुन्छ क्या, पानी परेर ल्याटक्क बनाइन्छ। के भन्नुभएको?
अपडेट हेर्दैछु।
फेरि यहाँ ओत लागेको त्यही पनि पानी चुइँदो रहेछ हौ। आम्मामा, सेतो लुगा लगाएर आएको थिएँ, आज चाहिँ पानीको छिटाले हानेर कालो नकालो।
राम्री भएर आउने चान्सै छैन। हामी गफ गर्दै आएको, आउँदाखेरि चाहिँ पानीले भेट्छ होला भनेको, तर जाँदैखेरि आधी बाटोमै भेट्यो। अब एकछिन चाहिँ बस्यौँ हामी, अनि मेला लाग्ने रहेछ भने कन्सर्ट हुने रहेछ भने चाहिँ अलिअलि पानी रोकेपछि जाने।
A few minutes later.
हामी चाहिँ अब ओत नलाग्ने, घर गएर बरु लुगा चेन्ज गरिवरी जाने भनेर लाग्यो यहाँबाट। भाइहरू चाहिँ उहाँ पछाडि बसिराखेको छ, उनीहरू पनि अभर परेर त्यहाँ ओत लागिरहेछ। मेरो लागि हो त स्पेसल यस्तो बिजोग लाग्यो। अब चाहिँ हामी साथीहरू त्यसै पनि मेकअप गइहाल्यो, घरमा जाने हो, अलिअलि थप्ने हो, अनि कन्सर्ट जाने हो। लाग्यो भने होइन भने चाहिँ एकछिन घरमा ओत लागेर फेरि यतै फर्किनु पर्ने हुन्छ, किनभने नानी चाहिँ उहाँ घरमा आमाहरूसँग छ नि त, सुतिराखेको छ, त्यही भएर हामी चाहिँ छोडेर आएको हो। आम्मा भिगी भिगी सडको मेयु गीत पनि आउँदैन हौ फेरि, मजा आयो है।
मोबाइल जोगाऊ है पुरै मजा
झन् अलिक ठुलो पानी परेको छैन नि, अलिक सानो सानै रहेछ।
अघि फेरि बढ्दैछ
अब उहाँ मेलामा कत्रो लागिरहेछ को नि,
बढ्दैन पानी
भिज्दै नाच्नुपर्छ आज। सबिन राईको यस्तो ठुलो फ्यान हो हामी बुढाबुढी चाहिँ है, त्यत्रो तलबाट यस्तो भिज्दै आएको।
हो।
आम्मामा मेकअप गरेर त मलाई फेरि
गुराँसको फेदो पनि सुनौँ भनेको आज पानी झरी मात्रै
गुराँसको फेदो नि, यहाँ रुखको फेदो नि बस्न पायो भने कस्तो हुन्थ्यो, यस्तो भयो। यस्तो बिजोगले त कहिले आएको थिएन हौ कन्सर्ट त, त्यही माथि नलागेको हुनु अरे है। हामी चाहिँ अब लागे पनि नलागे पनि घरमा जाने अनि लुगा चेन्ज गर्ने, एकछिन बस्ने, पानी रोकियो भने चाहिँ कन्सर्ट हुन्छ भने चाहिँ जाने हो, नभए हुँदैन भने चाहिँ ऱ्याङकोट स्याङकोट ओढेर गाई फिर्ता।
आज गाई फिर्ता गाई फिर्ता
यसको मतलब हामी चाहिँ घर जान्छौँ फेरि फिर्ता।
माइक
रोमान्टिक भइरहेछ है मौसम चाहिँ। हामी चाहिँ गेटसम्म पनि आयौँ, तर आज चाहिँ मेला लाग्दैन अरे, त्यही भएर हामी चाहिँ फर्केर अब घरतिर लाग्यौँ। यस्तो बिजोग अवस्थामा आएको, आम्मामा सबै फर्किँदै हुनुहुन्छ। अब त हामीसँगै त्यहाँ बस्ने भाइहरू पनि आएर फर्केर जाने पऱ्यो बिचराहरू। बिजोग छ।
दमकै मान्छे तल गएर फेरि
अब लुगा फेरेर घर गए मात्रै हुने पऱ्यो हाम्रो चाहिँ। थकाली गएर खाना खाइहरू जाम्ला बरु घर, नाकै पोलो पानीले भिजेर। आम्मा सबैजना फर्किँदै हुनुहुन्छ। अब यहाँ पानी भिज्दै बसेर पनि के गर्नु, भोलि त ज्वरो आउँछ होला, अब भोलि हेर्न पनि आउन भ्याइँदैन फेरि।
मोबाइल चाहिँ राख,
आजको कन्सर्ट चाहिँ यस्तै भयो साथीहरू, एकदमै रमाइलो। आउनु र जानेको दुःख मात्रै है।
मोबाइल राख हौ
मोबाइल राख भन्नुहुन्छ अलिक भित्र के हुँदैन हौ, त्यसै पनि बिग्रिरहेछ, झन् बिग्रियोस् न।
होइन होइन ल पानी ठुलो परिसक्छ राख मान है।
हजुर ल ल ल, फेरि नबनाइदिने होइन, भिजेर बिग्रियो भने, त्यही भएर म चाहिँ अब मोबाइल एकछिन राख्छु। हामी चाहिँ दमक घर आइपुग्यौँ साथीहरू। कन्सर्ट हेर्न जाँदाखेरि यस्तो बिजोग पनि हुन्छ है कहिलेकाहीँ। आम्मामामा सबिन राई भनेर यहाँदेखि तल घर गएर नानीलाई आमालाई हेरेर दिएरी छुट्टै बुढाबुढी आज चाहिँ रमाइलो गर्नुपर्छ कन्सर्टमा भनेर हिँडेको मान्छे कन्सर्टसम्म पनि पुग्यौँ, तर आज चाहिँ बन्द अरे। झन् यो लुगा ल्याएको रहेछ हौ बिजोक। अब लुगा फेर्नुपर्ने हुन्छ। भिजे
त्यस्तो लागिरहेछ
कट्टुसम्म नै भिजेछ। आम्मामामा यहाँ आएपछि अलिक पानी रोक्यो। छ्या, के सोचेर आएको के भयो फेरि। हाम्रोतिर त पानी परेको थिएन, आधी बाटो आइसकेपछि पानी पऱ्यो। त्यो पनि यत्रो टाढा आइहाल्यौँ। अब चाहिँ गएर भिज्दै भए पनि हेर्ने भनेको त झन् कन्सर्ट पनि पो बन्द अरे। जे हुन्छ मै हिँडेको बेला हुन्छ हौ। छ्या, हाँस पनि उठ्छ रिस पनि उठ्छ। पानी पनि रोक्यो। अब चाहिँ हामी फेरि लुगा चेन्ज गरेर लाग्यौँ तल घरतिर। आउनु र जानेको दुःख मात्रै भयो नि आज हाम्रो। आउने कन्सर्ट त्यस्तै हुन्छ।
दुःख मात्रै तिमीले गर्दा त हो नि, अब नआउने
झन् हामीले नानीलाई तल घर लगिवरी आमाहरूसँग उहाँ सुताएर हेर्नु लगाइवरी बुढाबुढी हिँडेको, आज चाहिँ फेरि यस्तो भयो। मैले गर्दा दुःख पाउनु भयो? के खाने त त्यसो भए? चिया किनिदिउँ?
केही नखाने रातिको 9 बजी के पनि
खाना पनि नखाइ आएको त हामी त आमामा आएर खाने भनेर। मुसा कुद्न थालिसक्यो, कतिखेर घर पुग्नु अब? अब यहाँ पनि बजार लाग्ने भएछ नमुना मार्गतिर। अर्को सकेपछि लाग्छ कि कहिले लाग्ने त? मैले टिकटकमा त देख्दै थिएँ,
3-4 दिन भइसक्यो लागेको भनेको।
फेरि आउनु थालिसकेको। ठिक छ, पछि उताबाट आएपछि थियो भने जाम्ला। यहाँ पनि फेरि गाँस नै खाइसक्यो त अनि चक्लेट आम्मा खाने भनेर चाहिँ यहाँ यहाँ भन्नु भयो भने एउटा मात्रै लिएर आइदियो भने सानो लाटमा टाँसिन्छ त। बरु यता बसेर खाएको भए अलिक मजा हुन्थ्यो होला ग्यारेज क्याफेतिर। सबैको बिजोग भइरहेछ आमामा बाटैभरि केटाकेटीहरू। भिडियो चाहिँ कहिले हेरेको छैन होला, बिग फ्यान भन्छ परबाट भाइहरू। यसरी क्यामेरा पक्रेपछि चाहिँ पक्कै पनि भ्लगै बनाएको हो भन्ने थाहा हुन्छ नि त होइन? त्यही भएर केटाकेटीहरू जिस्काइरहेको हुन्छ नि त बेला बेला, तर म पत्याउँदिनँ। मासु र भात छोडी छोडी आएको।
के भने डाइरेक्ट जाने कि भने डाइरेक्ट घर जाने कि?
हजुर हामी को त ठेलाहरूमा केही पाउँदैन यतिखेर। हेरौँ न ठेलामा केही थियो भने खाएर जाऊँ, पाउँदैन भने सिधै घर जाऊँ, घर गएरै खाउँला। पानी परेर केही छैन होला। छ
होइन
रहेन रहेछ ठेलाहरूमा पनि केही। जाऊँ न त्यसो भए घर छैन भने छ त अनि। तर अँध्यारो भइसकेको छ, बन्द गर्नुभएको होला। त्यत्रो पानी पर्दा पनि झन् ठेला चाहिँ ल्याउनु भएको रहेछ हौ। हेर्नु न खानेकुराहरू केही छ कि छैन।
त्यो ललिपप लगेर मान्छेमा खाऊ
ललिपप लगेर कहाँ मासु बोकेर हिँड्नु राति उति रिक्स पो हुन्छ त। त्यसो त अँध्यारो न अँध्यारो भूत घारी यस्तो छ, झन् मासु बोकेर उहाँ रहेछ है रहेछ एक दुईवटा ठेलाहरू। आया हो, के के छ दिदी?
बन्द अब
कि बन्द हो?
आलु चप, प्याजी, अन्डा चप बन्द हुन लागेको अब।
लेग पिसहरू चाहिँ के छैन?
भेज मोमो
ए आलु त प्याजी मात्रै भयो।
हजुर, प्याजी, अन्डा चप, मोमो, भेज मोमो चाहिँ छ।
होइन होइन, भेज त चल्दैन, भेज चाहिँ चल्दैन कि। दाइ के के छ? चिकन ललिपप छ? चिकन ललिपप सक्यो? के चाहिँ छ त? ल
बाई बाई।
दुइटामा सोधिसकेँ, छैन रहेछ। दिदी चिकन ललिपप छ? ल यहाँ चाहिँ रहेछ, अब चाहिँ हामी खाने हो, त्यहाँ राखेर आउनु। यस्तो राति त्यो पनि हामी दमकमा झन् एक ठाउँमा चाहिँ रहेछ मेला भनेर खाना नखाइ आउने।
एक पिसहरू सकिगयो नि।
एकदम मिठो छ। म त्यो अचार खाँदिनँ, त्यो भएर यता हेरेँ
तपाईँको उयो खै त किन?
कति धराप पाराले अडेको रहेछ हौ। धन्न हाम्रो चाहिँ भाग्य रहेछ र तिनवटा भए पनि चिकन ललिपपले पर्खेर बसिरहेको रहेछ। मिठो। आजको दिन चाहिँ कहिले बिर्सिँदिनँ होला नि हामीले।
अरू केही छैन।
हामीले चाहिँ प्याजी पनि मगाइसक्यौँ है।
सोध्नु न, थाहा छैन। उता सोध्नुहोस् न।
यहाँ पनि बन्द हुने बेला भइसकेको रहेछ।
अन्डाको
चिया पसल खोलेको
एकदम चिया खानु मन लाग्यो?
होइन त्यो भालु
यति बेला कहाँको चिया पसल खोल्दा हुन्छ? बरु दारू पानीको चाहिँ हुन्छ होला, चिया चाहिँ थाहा भएन
चियाको दोकानमा चिया दिँदैन अहिले, दारू पानी बेच्नलाई।
होइन? कसले घाटाको काम गर्छ होइन? दारू पानी बेच्यो भने 200-300 आउँछ एउटैबाट, चिया बेच्यो भने 30-35 रुपियाँ।
कोठा भाडा तिर्नुपर्छ 10,000 र 15,000। अन्त 20 रुपियाँको चिया बेचेर दिउँसो मात्रै चिया बेच्छन् चियावाला।
राति बेच्दैनन्?
6 बजेपछि हामीलाई खानामा लाग्नु जाँदा पनि हामी पाउँदैनौँ चिया।
राम्रै हो, आइडिया चाहिँ लाउनु भएको रहेछ नि।
को झराउँछ सिटीमा पो गराइराख्नु भयो।
आमामा
चिसोहरू त केही बेच्नु हुँदैन होला नि?
चिसै हुँदैन यहाँ।
अन्त पानी त के गर्नु, त्यहाँ भेज मात्रै पाउँछ भनेर म भागेर यहाँ आएको सोध्दै सोध्दै।
चिसो पानी छ त। एउटा प्लास्टिकमा हाल्दैन हौ दिदी, यो त खाइ नसके त
के हो यो कालो कालो चाहिँ दिदी?
यो अब यो लास्टको तेलहरू
हेरौँ हेरौँ।
ए कातीहरू त्यो के? म त मेथीहरू जस्तो देखेँ क्या।
त्यस्तो नराम्रो होइन। होइन
हामीले चाहिँ खाइसक्यौँ। अब यति चाहिँ उब्रियो प्याजी, यो चाहिँ अब हामीले प्याकिङ गरेर होम डेलिभरी गर्ने हो। कति भयो हाम्रो? पुरै डाँफै भएको चोकमा बसेर खाएर गएको अब चाहिँ हामी। कति भयो दिदी?
70 जानु 70।
170? ए 77 भनेको सुने क्या मैले चाहिँ, फेरि त्यस्तै आडे आडे हिसाब सुन्यो भने फेरि मलाई कस्तो लाग्छ कि न यता न उता जस्तो।
होइन।
हामीले चाहिँ खाइसक्यौँ। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ साथीहरू, पानी पनि रोकिसक्यो। अब चाहिँ बुढाबुढी तुफान एक्सप्रेसमा भाग्ने हो। जे होस् आजको मेरो भिडियो चाहिँ स्कुटरमै सुरु भयो, स्कुटरमै जाँदै जाँदै अब सकिन्छ। बुढाबुढी नाच्ने बिचमा बसेर भनेर कस्तो प्लान बनाएको थिएँ मैले, उडायो सपना सबै हुरीले, सबै बन्द पनि भइसक्यो अहिले चाहिँ। धमाधम मेलाबाट घर घुर्नेहरूको मात्रै क्रम जारी छ है। कहाँ कहाँदेखि आउनुभएको थियो होला। ल ल ल ल, मामाको गाडी बसिरहेको रहेछ क्या। के साह्रो अँध्यारो नि यत्रो यो मेन बाटो हुँदी पनि। यति बेला पनि कता कता जाने गाडी पाउँछ, बसहरू पाउँदैन रहेछ अहिले त। अलिक अगाडि भए चाहिँ पाउँथ्यो होला। यता चाहिँ फेरि एक थोपा पनि पानी परेको रहेछ, रोड सुक्खा भइरहेछ। कहाँ पऱ्यो पानी बहिनी भइरहेछ यहाँ। आधी बाटोदेखि पानी परेर फेरि ठिक्क 9 बजीतिर रोकिहाल्यो, कन्सर्ट नहुने भनेर न्युज आइहाल्यो है।
बनाएको भए नि हुन्थ्यो तर
कति धेरै मान्छेहरू आउनु भएको थियो, पानी पर्ने भए पनि गीत गाएको भए पनि नाचिहाल्थ्यौँ नि है। पानी परे पनि नाच्ने भन्दै आउनुभएको थियो क्या सबैजना, सबै घुर्नु पर्यो। सिटीमा रिजर्भ गरेर आउने मान्छेहरूको चाहिँ बिजोग भयो, भाडा मात्रै गयो आज। एकछिन बसेको भए त पानी पनि रोकिने रहेछ।
हामी चाहिँ फाइनल्ली घर पनि आइपुगिसक्यौँ साथीहरू। आज चाहिँ हामीले कन्सर्ट जाने भएर बहुत दुःख पायौँ, त्यत्रो पानीमा भिजेर घरमा गएर लुगा फेरेर आइजेलको भयो। अब चाहिँ खाना खानु कि नखानु भइरहेछ मलाई चाहिँ, हामीले चाहिँ नखाइगएको थियौँ नि त अघि, त्यही भएर आजको लागि चाहिँ मेरो भिडियो यति नै साथीहरू। देखिहाल्नुभयो हजुरहरूले हामीले कति दुःख पायौँ भनेर। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.